कसरी प्रधानमन्त्री बन्छन् भने हाम्रो देशमा 77 जिल्लामा 165वटा क्षेत्र नम्बर तोकिएको छ। 165 क्षेत्र नम्बरबाट 165वटा सांसद प्रतिनिधि सभामा जान्छन्। जो जसले जित्छन् तिनीहरू प्रतिस्पर्धामा गएर जो जित्छन् 165वटा प्रत्यक्षबाट जान्छन् र 110वटा सबै 110वटा चाहिँ समानुपातिकबाट जान्छन्। समानुपातिकमा देशभरिको सबै दलको भोट लिएर त्यसमा थ्रेसहोल्ड जसले कटाएको छ तिनीहरूको समानुपातिकमा भोट गनिन्छ। त्यो गनेपछि 110जना समानुपातिक र 165 प्रत्यक्ष गरेर 275 सांसदहरू प्रतिनिधि सभामा जान्छन्। यिनीहरूबाट एउटा प्रधानमन्त्री सबभन्दा ठुलो दलको प्रधानमन्त्री एकल 138 सिटभन्दा माथि आयो भने एकल सरकारले चाहिँ प्रधानमन्त्री आफै तोक्न पाउँछ, आफै बन्न पाउँछ। अनि कुनै कुनै पार्टीको 138 सिटभन्दा माथि आएन भने एक वा एकभन्दा बढी पार्टी मिलेर सरकारमा गएर प्रधानमन्त्री बनाएर त्यसरी सरकार चलाउन पाइन्छ। हाम्रो संविधानले यस्तो भन्छ।